कसै कसैलाई सार्वजनिक यातायातभित्र जाँदा, बन्द कोठामा बस्नुपर्दा, एक्लै घरबाट बाहिर जानुपर्दा अथवा आफूले कतै त्यहाँ केही हुन्छ र त्यहाँबाट उम्किन सक्दिनँ कि जस्तो लाग्ने ठाउँमा, विशेष गरी लिफ्टमा, होइन, बसको पछाडिपट्टि अथवा गुम्म परेको बन्द कोठामा अथवा सुरुङभित्र त्यहाँ जानलाई एकदमै डर लाग्छ। सुरुमा एक दुईचोटि प्यानिक भइसकेको हुन्छ र त्यो प्यानिक भइसकेपछि अब फेरि प्यानिक हुन्छ र त्यहाँ मलाई त्यो प्यानिक चाहिँ सहन नसकेर म ढल्छु होला अथवा के हुन्छ होला, त्यहाँबाट मलाई कसैले जोगाउँदैनन् होला भन्ने सोचेर त्यो सिचुएसन फेस गर्नै सक्दैन, सकेसम्म एभोइड गर्छ, त्यो ठाउँै त्याग दिन्छ। त्यसलाई एगोराफोबिया भन्छ। यो समस्या एक प्रकारको एन्जाइटी हो। यो समस्याको समाधान भनेको चाहिँ बिस्तारै बिस्तारै यो मेरो एन्जाइटी छ भनेर अवेर हुने र कग्निटिभ बिहेभियरल थेरापी अन्तर्गतको ERPT भनेको एक्सपोज हुने, रेस्पोन्सहरू नगर्ने, विशेष गरी अलिक बढी नै सिचुएसनलाई फेस गर्ने, जबरजस्ती भइदिने गऱ्यो भने यसले समाधान निकाल्न सकिन्छ।